हजुर, सम्पूर्ण दर्शकवृन्दहरू, यहाँहरू सम्पूर्णमा जय श्री राधे, जय श्री कृष्ण अर्पण गर्न चाहन्छु। आज म कुरा गर्न गइरहेको छु 2076 सालको पौष महिनामा लाग्ने एउटा सूर्यग्रहण। यो वर्षमा दुईवटा ग्रहण लागेका थिए, अन्तिम ग्रहण लाग्दैछ पौष महिनाको 10 गते सन् 2019 डिसेम्बर 26 तारिकका दिन ग्रहण लाग्नेवाला रहेका छन्। यो दिन पौषे औँसीको दिन छ, खण्डग्रास सूर्यग्रहण। ग्रहणको बारेमा धेरै दर्शकवृन्दहरूले मलाई सोधिसक्नुभयो, धनु राशिमा लाग्छ अरे, मूल नक्षत्रमा ग्रहण लाग्दैछ अरे, अब के गर्ने गुरु, हामीलाई छिटो बताइदिनुहोस् भनेर यहाँहरूले मलाई जुन जिज्ञासा राख्नु भएको थियो यसैलाई म आधार मान्दैछु। वास्तवमा हौवाको पछाडि नडराउनु होला, कसले पढिदिन्छ, कहाँबाट पढ्नुहुन्छ, कसले भनेको सुन्नुहुन्छ अनि तपाईँहरू डराउनुहुन्छ, यसबाट निश्चिन्त रहनुहोला। किनकि धनु राशि तपाईँको मात्रै होइन, मूल नक्षत्र तपाईँको मात्रै होइन, लाखौं करोडौं ब्रह्माण्डमा जन्मिने वालाहरूकै धनु राशि र मूल नक्षत्र छ, तपाईँको मात्रै राशि होइन, नक्षत्र होइन। र यो कुरो सूर्य ग्रहणको बारेमा सारा कुराहरू आज म बताउँदिनँ, दुईवटा पार्टमा रहनेछन्, दुईटा तीनवटासम्म पार्टहरू रहनेछन्। पहिलो पार्टमा सूर्य ग्रहण कसरी लाग्दैछ, कति बजे लाग्छ अनि सूर्य ग्रहण कुन राशिहरूमा लाग्छ यो मात्रै बताउनेछु। राशि अनुसार के गर्ने यसको बारेमा अर्को म भिडियो लिएर आउनेछु। तर सर्वप्रथम म यो भन्न चाहन्छु, जसरी अगाडि सूर्य ग्रहण पहिलोचोटि लाग्न आँटेको होइन, अन्तिमचोटि पनि होइन। वर्षमा दुई तीनवटा ग्रहणहरू लागिरहेका हुन्छन्। 250-300 वर्षमा भने एउटै वर्षमा 5-7वटा पनि ग्रहणहरू लाग्दछन्। यो कुनै वर्षमा त्यस्तो संयोग पर्छ, त्यसैले तपाईँलाई मात्रै पर्नेवाला होइन। निश्चिन्त रूपमा यो सूर्यग्रहण फलदायी रहेको छ, किनकि औँसी तिथिमा लाग्नेवाला छ, त्यो पनि बिहानको समयमा लाग्नेवाला छ। त्यसैले आध्यात्मिक साधना गर्नेहरूको लागि अनि यस्तै गरेर ध्यान गर्नेहरूको लागि, साधना गर्नेहरूको लागि, मन्त्र जप्नेहरूको लागि यो ग्रहण भाग्योदय साबित अवश्य पनि हुनेछ ती साधकहरूको लागि। मेरा धर्मदर्शन युट्युब च्यानलका सम्पूर्ण दर्शकवृन्दहरूलाई यो जानकारी हुन्छ, यो जिज्ञासा रहन्छ। त्यसैले यो चोटि मैले अगाडिदेखि नै यहाँहरूलाई कुनै कसैले चाहिँ यस्तो घात उस्तो घात यो राशि त्यसको पछाडि नलाग्नु होला। तपाईँ एउटा मात्रै हुनुहुन्न, सयौं लाखौं व्यक्तिहरू यो राशिको पछाडिहरू रहेका छन्। ग्रहणलाई लिएर केही साधना र सफलता दान पुण्यादिहरू अवश्य पनि गर्न सक्नुहुनेछ यो समयमा। आज म यसको बारेमा चर्चा गर्न गइरहेको छु। कारण यो विशेष गरेर यो ग्रहणको बारेमा शुभारम्भको समयमा कस्तो अवस्था रहन्छ, सूत कहिलेदेखि रहन्छ, कति बजेदेखि पूजापाठ नगर्ने, कति बजे पूजापाठ गर्ने, यो भिडियोमा तपाईहरुले सबै पाउनुहुन्छ। सर्वप्रथम म ग्रहणको बारेमा चर्चा गर्छु। 2076 ग्रहणको समयको बारेमा चर्चा गर्छु। 2076 साल पौष महिनाको 10 गते बिहिबार सूर्य ग्रहण लाग्नेवाला छन्। यो दिन पौषे औँसी। सन् 2019 डिसेम्बर 26 तारिकका दिन सूर्य ग्रहण लाग्दैछ। नेपालमा, भारतका सम्पूर्ण क्षेत्रहरूमा, भुटानमा, यस्तै गरेर एसियाका देशहरूमा, रसियाका देशहरूमा, अस्ट्रेलियामा, सोलोमन द्वीपमा आदि गरेका ठाउँहरूमा यो सूर्यग्रहण लाग्नेवाला छ। पश्चिमी देशहरूमा सूर्यग्रहणको बलाबल कम रहनेछ। अरू जानकारी अर्को भिडियोमा पनि रहनेछ। अब ग्रहण कति बजे लाग्दैछ यसको बारेमा म चर्चा गर्छु। यहाँ अगाडि पनि हेर्नुहोला, यसलाई नोट गरेर राख्नुहोस्, टिपेर राख्नुहोस्, कति बजे पूजा गर्ने के नगर्ने यसलाई वाच गर्नुहोला। तपाईँहरूको अधिक अधिक जानकारीको लागि म बताउन गइरहेको छु। सर्वप्रथम ग्रहण लाग्दैछन् 2076 साल पुस महिनाको 10 गते बिहिबार, पौष महिनाको कृष्ण पक्षको औँसी पौषे औँसी। तदनुसार 26 डिसेम्बर सन् 2019 को दिन खण्डग्रास सूर्यग्रहण लाग्नेवाला छन्। मूल नक्षत्र र धनु राशिका व्यक्तिहरूलाई अति कष्ट मानिन्छ, यानि कि घात मानिएको छ। यो समयमा के गर्ने यसको बारेमा म चर्चा गर्छु। मूल नक्षत्रका जातकहरू, मूल नक्षत्र भनेको ये, यो, भा, भी, यी अक्षरको मूल नक्षत्र हुन्छ। यी अक्षरबाट नाम उठ्नेहरू सावधान रहनुहोला। यो पनि जन्म नाम, बोलाउने नाम होइन, नामाकरण नाम। जन्मको नाममा यदि ये, यो, भा, भी मूल पर्छ भने यहाँहरूले सावधान रहने हो। र धनु राशि भएका व्यक्तित्वहरूको लागि अति कष्ट। अब ग्रहणको समय छ बिहान 10 गतेका दिन, यानि कि 26 डिसेम्बरका दिन बिहान 8:42 ग्रहण सुरु हुन्छ। ग्रहणको मध्य हुन्छ 10:01। मोक्षकालको समय रहेछ 11:31। ग्रहणको सर्वपर्वकाल रहेको छ 2 घण्टा 49 मिनटसम्म ग्रहणको सर्वपर्वकाल रहेको छ।
र ग्रहणको सूतकको बारेमा चर्चा गर्दा 2076 साल पौष महिनाको 9 गते यानि कि 25 डिसेम्बर राति 8:42 देखि नै ग्रहणको सूतक सुरु हुन्छ। ग्रहणको सूतकको अर्थ के हो भने जो नियम ग्रहणलाई साधना मान्नुहुन्छ, आराधना मान्नुहुन्छ, आध्यात्मिक ज्ञान साधना मन्त्र जप गर्नुहुन्छ भने उहाँहरूले यो समयबाट भोजन पानी आदि इत्यादिहरूलाई निषेध गर्नुलाई नै सूतक भनिन्छ। अघिल्लो दिनबाटै सूतक लाग्ने भएको हुनाले 10 गतेका दिन बिहान तपाईहरूले जुन नित्य घरमा पूजा आजा गर्नुहुन्थ्यो, मठ मन्दिरहरू हुन्थ्यो भने ग्रहणको समयमा मन्दिरका द्वारहरू बन्द हुन्छन्। तपाईले घरमा 10 गतेका दिन बिहान पूजा नगर्नुहोला, यानि कि 26 डिसेम्बरका दिन बिहान पूजा नगर्ने। कतिखेर गर्ने यसको बारेमा पनि म चर्चा गर्छु, किनभने ग्रहणको समयमा त्यसै पनि मठ मन्दिरहरू भगवानका पटद्वारहरू बन्द हुन्छन्। ग्रहण लागेको बेला पूजा कोठा तपाईँका भगवानका फोटाहरू छन् भने, शालिग्राम शिवलिङ्गहरू छन् भने रातो पहेँलो कपडाहरूले भगवानलाई त्यसै पनि ढाकेर ढाक्नु पर्दछ। ग्रहणका विकिरणहरू आउनु हुँदैन। त्यसो भएको हुनाले 10 गतेका दिन बिहान 26 डिसेम्बर बिहान पूजा आजा नगर्नुहोला। सिर्फ तपाईँहरूले बिहान उठेर ग्रहण लाग्ने समय रहेको छ, फेरि कति राम्रो समय छ, 8:42बाट ग्रहण सुरु हुँदैछन्। यो भनेको नेपालमा तपाईँहरू कोही भुटानमा हुनुहुन्छ, कोही भारतमा हुनुहुन्छ भने तपाईँहरूको ठाउँ अनुसार लगभग लगभग 8 बजेबाट ग्रहण सुरु भइसक्छ। यही हो, 15-20 मिनटको फरकमा हामी लाग्ने हौँ। त्यसो भएको हुनाले तपाईँहरू जहाँ पनि हुनुहुन्छ नेपाल भारतमा भने 8 बजेदेखि उता ग्रहणलाई विशेष मान्नेहरूले, आध्यात्मिक साधना गर्नेहरूले लगभग 11:31 सम्म, 11:30 बजेसम्म यहाँहरूले भोजन पानी आदि इत्यादि नखानु होला। ग्रहण पुरै मान्नेहरूले यो अवस्थामा गर्भवती नारीहरूले कैँची नचलाउनु होला, फलफुलहरू नकाट्नु होला, कुनै पनि सागसब्जीहरू नकाट्नु होला। जसको पेटमा बच्चा छ भने उहाँहरूले यो कैँचीहरू अनि काट्ने चिजहरू भए, सिलाउने चिजहरू भए, यी चिजहरूलाई नचलाउनु होला। गर्भवती नारीहरू यदि गर्भ अवस्थामा हुनुहुन्छ भने अघिल्लो दिन बेलुका सुत्दा पनि, किनकि ग्रहणको सूतक सुरु हुन्छ बेलुका 8:42मा, यानि कि 8 बजेदेखि ग्रहण सुरु हुने भएको हुना, सूतक ग्रहणको सुरु हुने भएको हुनाले 9 गतेबाट तपाईँहरूले विशेष सुत्ने बेलामा जस्तो छ नर्मल तपाईँले सुत्न सक्नुहुन्छ र सुत्ने बेलामा एउटा कुनै कपडामा अलिकति बेसार, एउटा कुश, एउटा तुलसी, हैन, तपाईले जे सक्नुहुन्छ कुशलाई, तुलसीलाई अथवा पहेँलो बेसारलाई तपाईले त्यो कपडामा बाँधेर गर्भ अवस्थामा रहने नारीहरूलाई मात्रै यो उपाय र बेलुका सुत्ने बेलामा तपाईले आफ्नो पेटमा चाहिँ त्यो गाँठो बनाएको त्यसलाई ढाकेर सुत्न सक्नुहुनेछ भोलिपल्ट ग्रहणको अवधिभरि। यसले तपाईको ग्रहणबाट आउने विकिरणहरूलाई बचाउनेछ कुश र तुलसीले। यसलाई पालना गर्न सक्नुहुन्छ यो नियम साधना गर्नेहरूको लागि। र तपाईहरुलाई भोकै प्यासै रहन सक्नुहुन्न भने ठिक छ, बिहान 8 बजेबाट 8:30 बजेबाट 8 बजेदेखि विशेष ख्याल गर्नुहोला, 11:30 बजेसम्मको समयमा गर्भवती नारीहरू अरूले पनि कसैले पनि आध्यात्मिक साधना गर्नेहरूले केही पनि नखानुहोला, किनकि यो तपाईँको लागि बहुमूल्य समय, अमूल्य समय हो, डराउने समय होइन, तर्साउने समय होइन यो। तर यसमा तपाईँले साधना गर्ने, आराधना गर्ने, सन्तानहरूको भविष्य बनाउने यो समय हो। यस कारणले मैले बताएँ। अब ग्रहणको समयमा कैँचीहरू किन नचलाउने भन्दा अगाडिका ग्रहणका भिडियोहरूमा पनि मैले विशेष बताइसकेको छु। म यहाँहरूलाई डर देखाउन चाहन्न, कसैले डर देखाउँछ उसको पछि लाग्नुहुन्छ भने म यहाँहरूलाई यही भन्न चाहन्छु, मेरा 2 लाखभन्दा माथिका सम्पूर्ण दर्शकवृन्दहरूलाई, नयाँ नवीनतम दर्शकवृन्दहरू, जो नियमित दर्शकवृन्दहरू हुन्छ, यहाँहरूलाई म साधना मार्गमा, आध्यात्मिक मार्गमा लाने कोसिस गर्दछु। किनकि ग्रहण भनेको भयभीत हुने होइन। ग्रहणको समयमा पृथ्वीमा अनेक प्रकारका घटनाहरू, खगोलीय भौगोलिक घटनाहरू हुन सक्छन्, त्यो आफ्नो ठाउँमा छ, तर तपाईँले अति कष्ट हुन्छ, अति वज्रपात हुन्छ, यो साधना गर्नेहरूको, आराधना गर्नेहरूको लागि मान्नु हुँदैन। अब पूजा कतिखेर गर्ने भनेर भन्दा 11:31 या त तपाईँको देशमा जति बजे ग्रहण सकिन्छ, ग्रहण सकिसके पछाडि नुहाइधुवाइ गर्ने, ग्रहण सकिसके पछाडि स्नान गर्ने, शुद्ध हुने, त्यस पछाडि शुद्ध जलहरू, गङ्गा जलहरू छन् भने पूजा कोठामा तपाईँले पूजा गर्ने स्थानमा लगेर गङ्गा जलहरू छर्किदिने, गङ्गा जलहरू छर्किसके पछाडि शङ्ख घण्टाहरूलाई पनि धोइधाई बनाउने, सबै भाँडा पूजाका जति पनि कलशहरू रहेका छन्, मूर्तिहरू रहेका छन्, धोइधाई बनाउने, फोटाहरूलाई पुछपाछ पार्ने र यस पछाडि गएर दियो बाल्ने, दियो बालिसके पछाडि कलशमा जलहरू राख्ने अनि भगवानका पूजा अर्चना गर्दै फेरि नित्य चन्दन वन्दन आदि गरिदिन सक्नुहुनेछ। सकेसम्म सार्वजनिक रूपमा पनि जुन मन्दिरहरू रहेका छन्, मेरो आवासमा ग्रहणको सूतक अघिल्लै दिनदेखि पाठद्वारहरू बन्द हुने भएको हुनाले अमावस्याको दिन मात्र तपाईँले टावेल, शिरमा रुमालहरू राखेर गायत्री साधना गर्ने, जप गर्ने, ध्यान गर्ने, मन्त्र जाप गर्ने समय भएको हुनाले लाग्छ मलाई अब सबैलाई यो कुरो थाहा नहोला, त्यसैले म अगाडि नै यो भिडियो अपलोड गर्न चाहन्छु। तपाईहरुका सार्वजनिक मठ मन्दिरहरू छन्, देवालयहरू छन्, शिवालयहरू छन् भने औँसी तिथिका दिन सकेसम्म बिहानको पूजा आजा 11:30 बजे पछाडि मात्रै हुनु सबैभन्दा राम्रो रहन्छ, किनकि सूतक अवधिमा हामीलाई यो सर्वमान्य रहेको छ र सर्वमान्य भएको हुनाले मठ मन्दिरहरू बन्द रहनु सबैभन्दा राम्रो हुन्छ। यो दिन श्राद्ध पनि छ, पौषे औँसीको दिन श्राद्ध गरिन्छ। ग्रहणको समयमा तपाईले कुनै पनि ठाउँमा श्राद्ध गर्न सक्नुहुनेछ। योभन्दा अगाडिको भिडियोमा मैले यहाँहरूलाई जानकारी गराइ पनि सकेको छु। यहाँहरूलाई जानकारी होस् भनेर, सजिलो होस् भनेर श्राद्ध गर्नै पर्छ। जसले श्राद्ध गर्ने इच्छा गर्नुभएको छ भने यो शुभ समय हो। अब ग्रहणको समयमा दान पनि गर्नु राम्रो हुन्छ। के दान गर्ने, कुन राशिहरूले कसो गर्ने, यसको बारेमा पनि म अगाडि भिडियो बताउँदै जानेछु। खण्डग्रास सूर्य ग्रहणले मूल नक्षत्र र धनु राशिका व्यक्तिहरूलाई केही कष्ट दिने भए पनि यो दिन तपाईहरुलाई सावधानको लागि एउटै कुरो भन्छु, हवाई यात्राहरू टाढा गर्न खोज्दै हुनुहुन्थ्यो, सकेसम्म नगर्नु नै राम्रो हुन्छ। 10 गतेका दिन धनु राशि र मूल नक्षत्र यो भावीका व्यक्तिहरूलाई, अक्षरबाट उठ्नेहरूलाई टाढाको यात्रा गर्न खोज्दै हुनुहुन्छ, सकेसम्म क्यान्सल गरिदिनुहोस् तपाईहरुले। यो दिन तपाईहरुले हनुमान अब जानै पर्यो, धेरै लामो यात्रा नै दूरीमा तयारी गर्नुभएको थियो भने यहाँहरूले चाहिँ हनुमान चालिसा पाठ गर्न सक्नुहुन्छ, सूर्य स्तोत्रहरू पाठ गर्न सक्नुहुन्छ, सूर्यको मन्त्र जप गर्न सक्नुहुन्छ, सूर्यका साधनाहरू गरेर, सूर्य सम्बन्धीका दान पुण्यादिहरू गरेर, गाईलाई परिक्रमा गरेर, गाईलाई सक्खर चिनी दिएर भने यात्रा गर्न सक्नुहुनेछ। बादबाकी नडराउनु होला, म यही भन्न चाहन्छु। दर्शकवृन्दहरू, अब मैले यहाँहरूलाई पहिलो चरणमा भिडियो बताएँ पौषे औँसीका दिन ग्रहण लाग्नेको बारेमा र यो दिन साधना गर्ने, आराधना गर्ने, पूजापाठ गर्ने, ग्रहणको समय अवधि सबै कुराहरू बताएको छु। अब कुन राशिलाई घात छ, के हामीले डराउनै पर्छ, यहाँबाट माथि जानुको लागि हामीले के गर्नुपर्छ, कसरी हामीले साधना गर्ने, नियमित र नवीनतम दर्शकवृन्दहरूलाई यही भन्न चाहन्छु। र यो भिडियो अधिकाधिक सेयर गरिदिनु होला ती व्यक्तिहरूको लागि, आफ्नो माता, आफ्ना पिता, छोराछोरीहरू जो रहेका छन्, जो मित्रहरू छन्, शत्रुलाई पनि यो भिडियो तपाईँहरूले चाहिँ सम्प्रेषण गरिदिनु होला, उसले पनि ज्ञान ल्याओस्, साधना गर्न, आराधना गर्न सकोस्। आजको प्रसङ्गमा खण्डग्रास सूर्यग्रहण 26 डिसेम्बरका दिन लाग्ने ग्रहणको बारेमा, पूजापाठ र धार्मिक महत्त्वको बारेमा चर्चा गरे। आउँदो भिडियोहरूमा सूर्यको साधना, आराधना, ग्रह राशिहरूलाई प्रभाव पर्ने बारेमा पनि म जानकारी गराउनेछु। यति भएपछि यहाँहरूलाई ग्रहणको समयमा जति पनि जसले हरेक कुराहरू भनिदिन्छ यसको बारेमा तपाईँ सजग रहनुहुनेछ। हस् त, अहिलेलाई म यो चाहिँ सूर्यग्रहणको पहिलो भिडियोबाट म बिदा हुन्छु। हामीलाई हेर्दै गर्नुहोला। जय श्री राधे, जय श्री कृष्ण।
यस धर्मदर्शन च्यानललाई सब्स्क्राइब गर्नुहोस्, सँगै आउने बेल आइकनलाई थिच्नुहोस् अनि प्रखर वक्ता पण्डित कुबेर सुवेदीज्यूका नयाँ नयाँ भिडियोहरू सबैभन्दा पहिले हेर्नुहोस्।